मेरो हातमा अहिले सत्ता आएको छैन, सत्ता आउनु देन पहिला, अनि तँलाई म दिइहाल्छु नि हिसाब किताब।
सत्ता पानको कि हुकुमको हो?
के भन्छ यो?
मिठो बोलेर म धोका दिन जान्दिनँ। तिमीलाई कस्तो मेयर चाहियो त? मुखमा राम राम बगलीमा छुरा हुने खालको चाहियो कि राम्रो काम गरेर राम्रो चाहिँ देश विकास गर्ने मान्छे चाहियो? तिमीलाई कस्तो मान्छे चाहियो त? बात करता है।
I love you IT.
ल, मुखियाको छोरो खोज्न आएको, आफ्नै छोरो रङ्गे हात फेला पर्यो।
देश कहाँ जाँदै छ?
नमस्कार। ओहो, नमस्कार। अनि कता हिँड्नुभयो त?
यसो गाउँ घुम्दै हिँडेको, तपाईँलाई ठ्याक्क भेटियो, खुसी लाग्यो।
आहा, यसो हेर त कति रमाइलो छ, कति शान्त वातावरण छ, कस्तो राम्रो ठाउँ छ। आहा, यही ठाउँ चाहिँ यसो हेर्दै घुम्दै हिँड्या म पनि बाबु।
हाम्रो गाउँको यस्तो हालत छ मेयरज्यू, खोइ त विकास गरेको?
सुन्नुहोस् भाइ, म यस्तो चाप्लुसी गर्ने मान्छेहरूसँग सङ्गत पनि गर्दिनँ र मलाई यो चाप्लुसी गर्नु पनि आउँदैन। यो चाप्लुसी गर्दा गर्दै देश खर्लक्क पार्नेहरूको केही ढङ्ग हुँदैन, केही बुद्धि हुँदैन। त्यही भएर खस्रो बोल्छु, चिप्लो बोलेर यो देशलाई सर्लक्क चिप्लाएर मबाट त्यो काम कदापि पनि हुँदैन।
जनताहरूसँग बोल्ने तरिका छैन तपाईँको?
मिठो बोलेर म धोका दिन जान्दिनँ। तिमीलाई कस्तो मेयर चाहियो त? मुखमा राम राम बगलीमा छुरा हुने खालको चाहियो कि राम्रो काम गरेर राम्रो चाहिँ देश विकास गर्ने मान्छे चाहियो? तिमीलाई कस्तो मान्छे चाहियो त? बात करता है।
ए साउजी, यता आउनुहोस् त तपाईँ।
ओहो मुखियाज्यू नमस्कार। धेरै दिन पछाडि पाल्नु भएको रहेछ मुखियाज्यू, के को लागि पाल्नु भयो होला?
छोरो हराएको धेरै दिन भयो, तपाईँलाई केही अत्तो पत्तो छ कि?
मुखियाको छोरो हो, त्यति चाहिँ नगरिदिनु होला बिन्ती प्लिज। उसलाई नभनिदिनु होला कि म भाँडा माझेर बसिरहेको छु भनेर।
ओहो, सानो मुखियालाई त नभन भनेको छ, थाहा छैन भनिदिन्छु।
होइन साउजी, कता टोलाउनु भा? मेरो कुराको जवाब त आएन त।
खोइ मुखियाज्यू, तपाईँको छोरो त देखाएको छैन। मुखियाज्यू, अरू काम छ कि? मेरो त पसलमा काम छ, जान्ला म त।
आफूलाई छोरा हराएको टेन्सन छ, पसलको त के लिनु खोइ। छोरो गएछ चाहिँ कता, साउजीलाई नि थाहा रहन्छ, खोज्न जानु पर्यो।
ओहो मुखिया, कहाँबाट आयो आज? धेरै दिनपछि देखियो।
कहाँ हुनु नि, छोरो हराएको अत्तो पत्तो छैन, कहाँ गएको हो? छोरो खोज्न हिँडेको।
अब बसेर कुरा गरौँ, एक एक कप चिया खाउँ अनि छोरो खोज्न जाउँला, हुँदैन?
ए हो, ल आइज नि त, आइज जाउँ। यसको नि खुट्टाले दुःख दिएर। साउजी, दुई कप चिया बनाइदिनु त।
साहुजी, मलाई चाहिँ चिनी अलि बढी हाल्नु है, बच्चैदेखि चिनी अलि बढी खाने बानी, के गर्नु?
ल ल, ल्याइदिन्छु।
के गर्नु, आफ्नो त छोरी छोरी तिनवटा छ, भाइको तिनवटा छोरो छ, त्यो पनि एउटा कान्छोले पाल्छ कि भनेको, त्यही पनि हरायो, कहाँ गयो कहाँ गयो।
त्यो कान्छो त हावा हो हावा, त्यसलाई बाउले त सम्पत्ति दिएको छैन, अझ तिमी मलाई पाल्छ भनेर मक्ख परेर बस्छ।
हावा भए नि जे भए नि मेरो सम्पत्ति दिने त्यसलाई हो, कहाँ गयो होला खोज्न जानु पर्यो।
त्यसो भए पहिला छोरै खोज्न जाउँ, चिया अहिले आएर खाउँला, हुँदैन? जाउँ।
ल हुन्छ नि त, जाउँ जाउँ। साउजी चिया अहिले खाइएन है त।
देश कहाँ जाँदै छ?
कता हिँड्यो त?
कता हुनु नि टुप्पी ढन, गाउँभरि बँदरले मकै सखा पारेछ। सरकारबाट केही राहत आएको थियो, त्यही बाँड्न जाउँ कि भनेर हिँडेको। यही विषयको लागि गुम्बामा भेला गराएको छ, तपाईँ जाने होइन?
मेरो नाम चाहिँ निक्लेको छ कि छैन?
तपाईँको नि मकै छ र?
किन नहुनु, नखाएको मात्रै हो, मकै त टन्नै छ।
तपाईँको त बारीमा बँदरले नोक्सानै गरेको छैन रे, तपाईँलाई मैले कसरी राहत दिउँ?
टुप्पी डन हो म, टुप्पी डन। मेरो बाउको साथी हो त्यो नेता, त्यो नेताको बिहे होइन। के भन्नु भने मेरो बारीको मकै मात्रै होइन, थोरै सफा पार्यो भनेर पैसा दिनुपर्छ, न त भने म।
हुन्छ हजुर हुन्छ, मलाई पनि हल्का केही व्यवस्था गरिदिनुहोस्, म तपाईँको व्यवस्था म गरिदिन्छु।
अहिले भने चाहिँ केटाले राम्रो कुरा गरौँ, जाउँ गुम्बामै जाउँ।
गिरिबन्धु टी स्टेट त हेरेको हेरै हुने भए, कुर्सी चेन्ज भएको भएछ, आफै नेता नभई खान पाइएला जस्तो छैन। यो सप्ताहले गर्दाखेरि म आफै नेता नबनी होला जस्तो छैन।
ओ गोवर्धन भाइ, तैँले अस्ति मलाई खुब पिटिस् होइन?
सुन फिर्ता ले न त, सुन फिर्ता दिए भए म तँलाई हान्थेँ।
तँ सुन मैले चोरे हो र? ढङ्ग्रेको बुढी, मुखियाको छोरी अनि तँ छिरिङ मिलेर सबै इन्डिया भागेका छन्, म हो र?
तैँले जिम्मा लिएपछि कसले तिर्छ 20 किलो सुन?
मसँग भए पो लिन्छ सुन, जा इन्डिया गएर खोज, मसँग त कहीँ खोइ वाइ बाजी।
भागेर इन्डिया जानु भएको छ, यसलाई अब सत्य कुरा गर्यो भने यसले मलाई कुटिहाल्छ। अस्ति यसलाई मैले कुट्या छ। नेताजी घरमा हुनुहुन्छ, मलाई सबै काम जिम्मा दिएको छ भनेर भनिदिन्छु।
ल गोबरे, खोइ नेताज्यू कहाँ जानुभयो?
नेताजी घरमा हुनुहुन्छ, सबै काम मलाई जिम्मा दिनुभएको छ, तँ गर्छस् काम, म तँलाई दिन्छु काम, गर्छस्?
दाम कति आउँछ? दाम आएपछि किलिबिलले जे काम पनि गर्छ। के काम हो त्यस्तो?
पैसा अहिले मेरो हातमा आइपुगेको छैन, तँलाई म पैसा पुनी गरिदिन्छु, बरु एउटा काम गर्न त।
मलाई यस्तो चल्दैन हेर केटा, किलिबिलको हिसाब सधैँ क्लियर, पहिला के छ भन अनि त्यहाँबाट।
मेरो हातमा अहिले सत्ता आएको छैन, सत्ता आउनु दिएन पहिला, अनि तँलाई म दिइहाल्छु नि हिसाब किताब।
सत्ता पानको कि हुकुमको हो?
के भन्छ यो? किन बौलाउँछ यो? बरु यसलाई चार्ज नपुग्यो होला, तँलाई बरु म एक बाक्सा करेन्ट दिन्छु नि।
करेन्टै दिने भयो त एक वर्ष पहिला ल्याऊ, त्यसले खाँदै गरौँला, चार्ज पुऱ्याउँदै गरौँला, पछि त अर्को वर्ष आउनुपर्छ नि फेरि।
गिरिबन्धु टी स्टेटको 2-3 रोपनी जग्गा बेच्नु पर्यो कि, बरु मुर्गा लिएर मुर्गा मिलाएर तँलाई पनि यस्तो बेला बेला कमिसन दिउँला नि म।
मुर्गा? त्यो राति पहेँली भएको मुर्गा ल्याउने कि सेताम्मे बराकी बारे ल्याउने मुर्गा?
ए भगवान्, कसरी सम्झाउने होला यसलाई? फेरि उडाइदिउँ कि क्या यसलाई?
ए गोवर्धन, उनीहरूलाई त चरा होस्, अलिक क्लियर भन्न, क्लियर भन् के।
मुर्गा भनेको मान्छे भने क्या, मान्छे मान्छे लिएर भने टी स्टेट बेच्नु पर्यो क्या, टी स्टेट भने बुझिस् कि बुझिनस्? नबुझे भए फेरि भन्, म बुझाइदिन्छु तँलाई।
भन्न त भनिहालेस् गोबरे, तर यो टी स्टेट भन्ने चाहिँ के फेरि भन्दैन त एकचोटि मलाई।
यो जग्गा बेच्नु पर्यो भने क्या, जग्गा बेच्नु पर्यो भने जा।
जग्गै बेच्ने रहेछ, जग्गै भन नि त, के को टिरेसी भनिरह त, म नै जान्थेँ नि त। अनि
जान त। क्या के खायो त्यसले?
साला गोबरे, घरि टी भन्छ कहिले बन्धु भन्छ, जग्गा बनाए त म पहिल्यै बेचिहाल्थेँ नि त।
हौ, मैले के ल्याइदिन्छु तिमीलाई? I love you IT.
ल, मुखियाको छोरो खोज्न आएको, आफ्नै छोरो रङ्गी हात फेला पऱ्यो। तँलाई बेलुका घर त आउला नि, तँलाई के गर्छु पख मैले जानेछ। ल हेर त, आजकलका बच्चाहरू के भएका, उम्रिँदैका तीन पात। यस्तो भएपछि पनि हुन्छ त मुखिया, तिमी आफै भन त।
के गर्छस् त, आजकलको जमाना यस्तै हो, बरु छोडिदे, मेरो छोरो चाहिँ खोजौँ ल हिँड्छौँ। ए यहाँ पसल रहेछ त, यो पसलतिर छ कि सोधौँ त एकचोटि।
जाउँ एकचोटि सोधौँ न, फेला पर्छ कि।
बाबु तिमीले मेरो छोरो सानो मुखियालाई देखेछ?
छैन छैन, मैले त्यस्तो बारेमा केही पनि थाहा छैन। मैले यहाँ पसलको बारेमा गरेर केही पनि थाहा छैन, मैले चिने पनि छैन हजुरको छोरालाई त छैन।
ए बाबुले पनि देखाएर रहन्छ, अब हामी अन्तै खोज्न जाउँ।
अन्त जाउँ।
देश कहाँ जाँदै छ?
गाउँमा बदले त विध्वंसै मचाएछ, कसको कति कति क्षति भएछ त?
तल माइलाबाको त बारीमा के पनि छैन, मकै आधा बारी त ध्वस्त बनाएछ, मङ्गलेको पनि त्यस्तै छ, सुक्रेको त झन् सखापै बनाएछ।
ल मुखियाजी, क्षतिपूर्ति चाहिँ कसको भएको छ उहाँहरूले नै पाउनुपर्छ। राजनीति चाहिँ हुनु भएन, जसको क्षति भएको छ त्यसैले पाउनुपर्छ। यो राजनीतिमा घुसाउनु हुँदैन यसमा चाहिँ।
नमस्कार, म चाहिँ नेताको पिए। सुनेको थिएँ ओखर पौवामा चाहिँ बँदेलले एकदम आतङ्क मचाएको छ भन्ने सुनेर चाहिँ यहाँ कहाँ कति क्षति भएको रहेछ भनेर चाहिँ पूर्ण रूपमा विवरण लिनलाई चाहिँ यहाँ आएको छु। मैले अहिलेसम्म बुझेअनुसार असली पीडित चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँको बारीमा हेर्न जाँदा ढोडसुद्धा पनि बँदेलले सखापै बनाएर लिएर गएछ।
यसको बारीमा मकै नरोपेकै 10 वर्ष भइसक्यो, अनि ढोड हुन्छ त? कस्तो कुरो गरे?
यो खोज्छस्? त्यो त खुट्टा झन् भाँच्यो। मैले त्यत्रो दुःख गरेर रोपेको नि देखाइदिस्, तेरै बारीमा गएर खाइदियोस् बँदेलले, अनि थाहा पाउँथिस्।
ल बसौँ न बसौँ, हामीले दिने त पीडितलाई हो, बसेरै सल्लाह गरौँ न।
बस्ने त बस्ने हो, तैँले मैले हो क्या?
भनी गएँ नि,
आज माथि डाँडा के के जाति बाँदरले खाएको दिन्छु भन्थ्यो, मकै मकै भन्ने हो कि के हो खै कुन क्षतिपूर्ति भन्थे, कति पो दिन्छन्, मकै राति एउटै छैन बारीमा, दुई हलको गोरु खाजा पाचा गयो सक्कै बनायो।
ल माइलो बा पनि आइपुग्नु भएछ। ल आउनुहोस् आउनुहोस् बसौँ, तपाईँको पनि धेरै क्षति भएको छ।
पऱ्यो नि
ल आउनुहोस् यहाँ बसौँ आउनुहोस्।
के क्षति हुनु, दुई हलको मेलो सलाद बनाइगयो ठाडो बनाइहाल्यो अनि आइया ल अनि I I O जान्ने यो टाढ दुख्ने नि गाह्रो छ बुढेसकाल। कति दिन्छौ आफ्ना त ठाडो भन्थ्यो बाँदर भन्ने जन्तु आएर दुई हालको मेलो सखा भई बनायो। उफ बुढेसकाल हिँड्न नि सक्दिनँ भनी गएँ नि यतिकै हो।
पाउनुहुन्छ पाउनुहुन्छ क्षतिपूर्ति, कति खाएर चाहिँ कति के भएर छ हामी हेर्छौँ, त्यसपछि दिउँला।
मैले बाहेक कसैले पाउँदैन। यो चौरासी बुढालाई किन चाहियो पैसा? चौरासी गर्न जाऊ।
हो हजुर हो,
हेर्न हेर चौरासी भनेको अझै चौरासी पुग्नलाई त 2 वर्ष पाइन्छ। चौरासी भन्छ जसको बारीमा मकै छैन त्यसैलाई क्षतिपूर्ति। हाम्रा गएको देखा छैनस्, सर्लक्कै बनाएको डाउना बारीमा बँदेल हेर्छ।
हुन्छ माइलो भा, तपाईँकै बढी क्षति भएको छ, तपाईँ ढुक्क भएर बस्नु, तपाईँलाई नै आउँछ क्षतिपूर्ति, चिन्ता नगर्नु।
हो
तपाईँ बुढो मान्छेलाई हामी बुझिहाल्छौँ नि।
हो यसरी मनासी कुरा गर्नु पर्यो नि।
तपाईँले नि पाउनुहुन्छ। तपाईँको बारेमा हेर्न आउँछौँ हामी, आएर तपाईँको कति क्षति भएको रहेछ त्यसको क्षतिपूर्ति चाहिँ हामीले तपाईँलाई दिन्छौँ। पाउनु चाहिँ तपाईँले नै हो।
भनी गएँ नि आफ्नो घरमा बितेर बसी खाप्नु छैन, कति सुन्नु यी वैद्यहरूका कुरा। क्षतिपूर्ति चाहिँ दिउँला भन्थे, कति दिन्छौ कहिले दिन्छौ, दिन चाहिँ पाउँछु कि पाउँदिनँ, म त लागेँ घरमा कोही छैन। उस
जाऊ जाऊ चौरासी बुढा।
नगए के गर्छस् त वैद्य, अझै कोपेर मारिदिन्छु गएँ म त, त्यसोकै गर।
हेर्नु प्रतिनिधिज्यू, माइलाबा एकदम वास्तविक पीडित हुन्, उहाँले क्षतिपूर्ति पाउनुपर्छ।
हुन्छ हुन्छ, त्यो त म हेरिहाल्छु नि।
मङ्गले दाइ, तपाईँको त मकै त भसकै पारेछ, त्यहाँ माथि डाँडामा भेला भएछन् क्षतिपूर्ति दिन्छन् नि, त्यही भएर तपाईँ र म त्यहाँसम्म जाउँ। तपाईँको त क्षतिपूर्ति नपाए कसले पाउँछ, जातै छैन तपाईँको त बुढा हो, सखापै बनाएछ बारीमा।
ज्ञानेन्द्र भाइ, सबैजना यहाँ भेला भएर छ नि त।
अँ यहीँ छन्। अब तपाईँको कुरा यहीँ बसेर गर्ने हो। ल बस्नु, यहाँ बस्नुहोस्, बसौँ मङ्गले ल, यहाँ बस, ल बसौँ, ल त यहाँ बसौँ। अब क्षतिपूर्तिको कुरा गर्नुपर्छ।
का सबै सखा पार्यो त बनेलले, न बोटेल मार्न दिन्छ न क्षतिपूर्ति दिन्छ।
हो,
के गर्ने त्यसलाई? मकै आउँछ 1-1.5 लाखको, क्षतिपूर्ति आउँछ 5,000को। त्यसले के गर्ने? त्यो पनि एक वर्ष कुर्नुपर्छ 5,000 लिनलाई।
तपाईँ वास्तविक पीडित हो, तपाईँको क्षतिपूर्ति आउँछ, तपाईँ यसमा ढुक्क हुनुहोस्, तपाईँ चिन्ता लिनु पर्दैन, हामी मिलाएर गरौँला।
हो त नि मङ्गले दाई, त्यही 5000 भए पनि ठुलो हुन्छ अहिले नभएको बेलामा।
ए बुढा, के को पाउनु? पैसा त मेरै हो, छैन बुझ्यौ?
टेन्सन नलिए न मङ्गले दाइ, तिमीले नपाए कसले पाउँछ त क्षतिपूर्ति? को आयो फेरि यहाँ रुँदै कराउँदै?
यही रहेछ त भेला भएर बस्या।
ल यो सुक्रे, ए पाउँछस्, ए पाउँछस्, कति रोको, यहाँ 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 यहाँ, ल बस बस बस, पाउँछस्।
पनि आइपुगे। मङ्गलले तेरो बारेमा नि सखापै पारेछ मोडेलले।
कस्तो भन्यो सुक्रे, तँ नि आइपुगे।
आयो बासा, के गर्नु, मकै सबै खाइदियो, यहाँ पैसा दिन्छ रे, त्यो भएर लिन आएको म त।
खाइदियो खाइदियो, हेर सबै खाइदियो। 1-1.5 लाखको मकै खान्छ, 5,000 दिन्छ, त्यो पनि एक एक वर्ष कुर्नुपर्छ। के गर्छ सेठ?
मेरो त सबै बारी सखाप छ त भाइ।
नरो न भाइ, जे पाउँछस् के पाउँछस्।
कसले दिने हो दिन चाहिँ?
ऊ हाम्रो आउनुभयो नि, हेर त पैसा लिएर खनखनी गर्नलाई 5000 एक वर्षमा।
जम्मा 5000ले के गर्छ भने पासा?
धेरै त कहाँबाट पाउँछ नि तैँले?
बिउकै पैसा उठ्दैन 5000 त।
त्यति भए पनि चिया खान पुग्छ।
मलाई त धेरै चाहिन्छ, म त मान्दैन।
टुप्पी डन हो म, टुप्पी डन। तैँले गरे बारी मेरै होइन, क्षतिपूर्ति तैँले त मैले पाउँछु। बारी मेरो हो, त्यसले गरेको।
हो, मैले बुझिसकेको छु। सबै विवरण मैले हेर्दाखेरि असली पीडित चाहिँ तपाईँ हुनुहुँदो रहेछ।
लगानी त मेरो छ नि त पासा, मैले पैसा त पाउनु पर्यो नि। मेरो त्यत्रो खर्च भएको छ, कसले दिन्छ पैसा?
पाउनुहुन्छ, पाउनुहुन्छ।
मलाई त चाहिन्छ, पाउनुहुन्छ भन्नुहुन्छ, चाहिन्छ मलाई त, जसरी नै चाहिन्छ।
यो सुक्रे यस्तै हो,
तिमीले भन्नुहुन्छ मेरो त्यत्रो क्षति भएको कसले दिन्छ? दियो पासा, मलाई त अहिले चाहिन्छ।
दिन्छन् के दिन्छन्, नगर नगर, चुप लाग।
ल एकछिन चुप लाएर पछि दे है त, दे है त, तँ दे है।
हो ल ल ल ल ल, यहाँ मिलाएर गर्नुपर्छ।
ल ठिक छ।
सबैको विवरण मैले बुझिसकेँ। पैसा अब 1-1.5 वर्ष लाएर भयो नि आउन चाहिँ आउँछ, नआत्तिकन बस्नु होला, पैसा आउँछ।
मलाई त चाहिन्छ, मलाई त अहिले चाहिन्छ, दे मेरो पैसा।
ए लौ न,
हामीलाई अहिले चाहिन्छ, अहिले चाहिन्छ,
ए लौ न, के गरे यिनले?
भन्नु मेरो क्षतिपूर्ति दे, मेरो क्षतिपूर्ति, न त मारिदिन्छु म त। लियो ममाले।
ओ ए